नयाँ सरकार आउँदादेखि नै हामी धेरै उत्साहित भएका थियौँ। सबभन्दा पहिला त म हालको नयाँ सरकारलाई धन्यवाद भन्न चाहेँ, किनभने उहाँहरूले चुनावमा जाँदै गर्दा पनि आफ्नो घोषणापत्रमा एनआरएनलाई प्रमुख रूपमा राखेर एनआरएनको समस्या अथवा वंशजको नागरिकताको सवालमा कुरा गर्छु भन्ने खाले चाहिँ घोषणापत्रमा उल्लेख गर्नुभएको थियो। त्यसको लगत्तै पश्चात पनि हामी एनआरएनहरूलाई बोलाएर 5 दिनभित्रमै हामी विधेयक लिएर जान्छौँ, तपाईँहरूको सुझाव दिन्छु भनेर भन्नुभयो र परराष्ट्र मन्त्री आफ्नै कोठामा पनि त्यो कुराहरू भएको थियो। अब यस्तो भन्दै गर्दा म पहिला एनआरएनको स्थापनाको अलिकति कुरा ल्याउन चाहन्थेँ। 2003 मा एनआरएन स्थापना भए पश्चात हामी विदेशमा बस्ने नेपालीहरूले आफूले विदेशमा आर्जित गरेको ज्ञान, सिप र धन नेपाली आमाको हितमा लगानी गर्न सजिलो होस् र नेपाल सरकारसँग पार्टनरसिपमा काम गरेर हामीले नेपाल सरकारलाई केही न केही रूपमा र नेपाल र नेपालीलाई केही न केही रूपमा सहयोग गर्न सकौँ भन्ने प्रमुख उद्देश्यको साथ नै यो एनआरएनको स्थापना भएको हो। र स्थापना पश्चात नेपाललाई दुख्दाखेरि विभिन्न खाले घटनाहरू हुँदै गर्दा हामीले धेरै सहयोग गरेका छौँ। एक्जामको लागि भूकम्प अथवा आँधी बेरी बाढी आउने बेलामा पनि हामी विदेशमा बस्ने नेपालीहरूले आफूले दुःख गरेर रगत पसिना बगाएर कमाएको धनको अलिअलि पैसा पठाएरै भए पनि नेपाल आमालाई सहयोग गर्दै आएको सबैलाई थाहा भएकै कुरा हो। र हाम्रो स्थापना कालदेखि नै एउटा माग के थियो भने हामी विदेशमा बस्ने नेपाली भए तापनि हाम्रो नेपाली नागरिकताले निरन्तरता पाओस् भन्ने कुरा थियो। र 2003 को स्थापना पश्चात नेपालमा पनि धेरै परिवर्तनहरू भए। 2063 को जनआन्दोलनपछि नयाँ संविधान लेख्दै गर्दा हामीले नयाँ संविधानमा हामी नेपालीको नागरिकता निरन्तरता होस् अथवा वंशजको नागरिकता कायमै रहोस् भन्ने अभिप्रायले हामी तत्कालीन सरकार र तत्कालीन पार्टीहरूसँग हामीले धेरै बहस गरेका थियौँ, धेरै छलफल गरेका थियौँ र हामी एउटा नेगोसिएसन बिन्दुमा पुगेका थियौँ। उहाँले के भन्नुभएको थियो भने हुन्छ, तपाईँहरूले यदि नागरिकता लियो भने राजनीतिक अधिकार पनि पाउनुहुन्छ। राजनीतिक अधिकार लिएर आउँदै गर्दा विदेशमा बस्ने नेपालीले आएर यहाँ कोही सत्तै कब्जा गर्ने हो कि भन्ने डरले होइन, राजनीतिक अधिकार बाहेक अरू नेपालीले पाउने सम्पूर्ण अधिकार पाउने गरी हामीले संविधानमा लिपिबद्ध गराइदिन्छौँ भन्ने खालि एउटा भरोसा दिनुभएको थियो। र हाम्रो बुझाइ पनि त्यही नै थियो, संविधानमा राजनीतिक अधिकार बाहेक अन्य नेपाली सरह अधिकार पाउनेछ भन्ने लिपिबद्ध होला भन्ने हाम्रो थियो। तर 2072 को संविधान आउने बेला त्यसमा के लेखिएको रहेछ भनेदेखि धार्मिक, सांस्कृतिक र आर्थिक अधिकार सहितको नेपालको कानुन बमोजिमको अधिकार पाइनेछ भन्ने उल्लेख गरियो। त्यति बेला त एनआरएन सम्बन्धी कुनै कानुन पनि थिएन, ऐन पनि थिएन। अब कानुन ऐन कसले बनाउने भन्दाखेरि नेपाल सरकारले नै बनाउनु भयो। त्यो भनेको एक किसिमले घुमाउरो पारोमा हामीलाई धोका दिएको। हामीले मागेका थियौँ राजनीतिक अधिकार बाहेकको नेपाली नागरिक सरह अधिकार पाउने भन्ने भएदेखि ऐन पनि चाहिँदैन थियो। राजनीतिक अधिकार भनेको के हो भनेर व्याख्या गरेर त्यति मात्र फालिदिएको पछि हामीले सम्पूर्ण अधिकार पाउँथ्यौँ। तर अहिलेको वास्तविकता के छ भने धार्मिक, सांस्कृतिक र आर्थिक अधिकार सहितको कानुन बमोजिम भनेको छ र विद्यमान रूपमा एनआरएनको रूपमा कुनै कानुन छैन। अब कानुन बनाउनुतर्फ आयो। अब योभन्दा अघिल्लो सरकारहरूले पनि मस्यौदाहरू तयार गरेको थियो, अलिकति धेरै राम्रै थियो, हाम्रो एनआरएनको हकहितकोमै थियो। तर नयाँ सरकार आएपछि जुन हामीलाई बैठक बोलाइयो, त्यो बैठक बोलाउने दिन जुन हाम्रो परराष्ट्र मन्त्रीज्यूले जुन किसिमको धारणा राख्नुभयो त्योमा बस्दै गर्दाखेरि हाम्रो पूर्व अध्यक्ष बद्री केसीज्यू र हालैको अध्यक्ष हेमराज शर्माज्यूलाई पनि चित्त नबुझ्दो आएपछि उहाँले आफ्नो धारणा पनि प्रस्तुत गर्नुभएको थियो र सोही अनुरूप हामीले मस्यौदाको लागि एउटा सुझाव पनि पठाइसकेको छ एनआरएनले। तर हालको मस्यौदामा उहाँले प्रस्तावित गर्नुभएको मस्यौदामा के लेखेको छ भन्ने कुरो चाहिँ म अलिकति पढेर सुनाउन चाहन्छु। त्यसमा सबभन्दा पहिला के लेखेको छ भनेदेखि त्यो पुरा पुरा नगइकन म त्यत्तिकै भन्न मात्र चाहेँ। त्यसले के भनेको छ भने एनआरएनहरूले एउटै मात्र घर राख्न पाउने भन्ने व्यवस्था गरेको छ। धेरै एनआरएनले विदेशमा कमाएर ल्याएको पैसाको धेरै घरहरू पनि छन्, कसैको धेरै जग्गाहरू पनि छन्।
पैतृक सम्पत्ति बिक्री गर्दा 50% कर तिर्नुपर्ने भनेको छ। अनि एनआरएन नागरिकता र परिचय पत्रको हैसियत एउटै हुने भनेर पनि लेखाएको छ। एनआरएनएलाई परराष्ट्र मन्त्रालयले विघटन गर्न पनि सक्छु भनेको छ। र नेपाली नागरिक हुनुपर्ने पदहरूमा पाउने नियुक्तिहरू हामी एनआरएनले नपाउने भनेर लेखाएको छ। सामाजिक सुरक्षा सेवाबाट वञ्चित हुने, स्वास्थ्य सेवामा नेपाली नागरिक सरह अधिकार नपाउने, शिक्षामा समान सेवा सुविधा र छात्रवृत्ति नपाउने र संस्थाको नवीकरण नभएमा सम्पत्ति स्वतः सरकारको नाममा जाने। अब नवीकरण गर्ने नगर्ने कसले गर्छ त्यो पनि सरकारले निर्णय गर्छ। र सरकारले तिमीहरूको अब संस्था नवीकरण हुँदैन भनेर हाम्रो सम्पत्ति पनि सबै लिन पनि सक्छ। यो त एक किसिमले हामीलाई हेपेर कुम्च्याएर हाम्रो अधिकार सबै खोस्ने खालि मस्यौदा ल्याएको छ। अब हुन त उहाँहरू नयाँ सिकेर आएका हुनुहुन्छ, सायद यो त लिलामीमा जाने बेला चाहिँ अब स्टार्टिङ पोइन्ट जिरोबाट हुने हो र यो नेगोसिएसन टेबलमा पहिलो आएको भन्ने चाहिँ म ठान्न चाहन्छु। र हामीसँग नेगोसिएट गर्दै जाँदाखेरि माथि गएर चाहिँ हामीले भनेको दिने हो कि भन्ने पनि मैले मानेको छु। र मेरो माग चाहिँ के छ भनेदेखि अहिलेकोमा अघि मैले भने जस्तै राजनीतिक अधिकार बाहेकको अन्य नेपाली सरह सबै अधिकार पाइनेछ भन्ने कुरो चाहिँ त्यो ऐनमा चाहिँ स्पष्ट रूपमा उल्लेख हुनु पर्यो। अनि राजनीतिक अधिकार भनेको के हो भनेर व्याख्या भइदियो भने त्यो ऐनमा धेरै लामो यो सम्पत्ति राख्न पाउने नपाउने, यो 50% कर हुने भन्ने कुरो त्यसमा नेगोसिएट गर्नै परेन। नेपाली सरह हुने बित्तिकै हामीले पनि त्यसै नै पाउने हो स्वाभाविक रूपमा। अब यस्तै खाले ऐन अहिले आओस् भन्ने चाहिँ मैले माग राख्न चाहन्छु। अब हुन त यो पूर्व सरकारहरूले पनि हामीलाई घुमाएकै हो र हाम्रा पूर्व पदाधिकारीहरूले पनि स्ट्रङ रूपमा डिमान्ड गर्न नसकेर पनि पहिले नै यो ऐन नबनेको हुनसक्छ र यो नयाँ सरकार आएको छ। म फेरि पनि नयाँ सरकारलाई म धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले सरकार गठन भएको 3 महिना नबित्दै पनि हाम्रो बारेमा सोध्नु भएको छ, ऐन ल्याउनु मस्यौदा ल्याइसक्नु भएको छ। मलाई जहाँसम्म लाग्छ अहिले सुरु हुने सत्रमा नै यो विधेयक त्यहाँ पास के अरे प्रस्तुत हुन्छ भन्ने पनि लागेको छ। र अघि मैले भने जस्तै उहाँहरू हामीसँग नेगोसिएट गर्न खोजे होला, तिमीहरूलाई यति दिन्छु उति दिन्छु, तर 50% जुन सम्पत्ति कर राख्नुपर्ने भन्ने कुरो चाहिँ त्यो एउटा आतङ्ककारी नै हो भन्दा नै हुन्छ। यो त हाइवे रबरी भन्दा नै हुन्छ एउटा अङ्ग्रेजीमा भन्ने हो भनेदेखि, किनभने 50% कर त कुनै पनि देशमा लाग्दैन। तर भन्ने बेला चाहिँ नेपाली सरह नै हो भन्ने, यहाँको नेपालीले बेच्ने बेला चाहिँ 5% ट्याक्स लाग्ने, हामीले बेच्ने बेला 50% ट्याक्स राख्ने भन्ने कुरो त यो कहीँ पनि मिल्ने कुरो नै होइन। अब त्यसभन्दा बाहेक चाहिँ मैले अर्को एउटा के प्रस्ताव गरेको छु भने हामी एनआरएन पनि नेपालप्रति अलिकति वफादार हुनुपर्छ। यहाँ देशैमा भएको शिक्षा सुविधाहरू लिएर पढ्ने, ठुलो मान्छे बन्ने, सिकेपछि विदेशमा गएर काम गर्ने, अनि त्यहाँ कमाएको पैसामा यहाँ नेपाल सरकारलाई अथवा नेपाललाई कुनै पनि कर तिर्ने गरेको छैन। यो त के भयो भने छोराछोरी नहुर्काउन्जेल चाहिँ हुर्काएर राख्यो, स्वास्नी बिहे गरेपछि स्वास्नीको फरिया मुनि बसेर बाहिर गए जस्तै हो। अनि आमा बाउलाई बिरामी हुँदा हेर्न पनि नआउने, एउटा सिटामोल किन्न पैसा नदिने जस्तो पनि भयो। आमा बाउको सम्पत्ति खाएर हुर्किने, तर बिरामी हुने बेला एउटा सिटामोल पनि दिन्न भन्ने त मिल्दैन। त्यही कारणले मैले प्रस्तुत गरेको, मैले एउटा अनुरोध पत्र प्रस्तुत गरेको छु। त्यसमा चाहिँ मैले के भनेको छु भने एक पटकको नेपाली, सधैँको नेपाली र वंशजको नागरिकताको निरन्तरता यदि संविधान संशोधन हुने हो भनेदेखि वंशजको नागरिकताको निरन्तरता हुनुपर्छ र तत्कालै संविधान संशोधन नहुने अवस्थामा ऐनमा चाहिँ राजनीतिक अधिकार बाहेकको अन्य नेपाली सरह अधिकार पाउनुपर्छ भन्ने कुरो लेखेको छु। र करको हकमा विदेशमा बसेर कमाउने विदेशी नेपाली अथवा गैर आवासीय नेपाली भनौँ, जसले गैर आवासीय नेपालीको प्रमाणपत्र लिएको छ उनीहरूलाई करको दायरामा लिएर नोमिनल रूपमा ट्याक्सको दायराभित्र ल्याउनुपर्छ। यसको लागि मैले 0.2% कोही पनि नेपाली बाहिर बसेको छ उनीहरूले कमाएको छ भने 0.2% नेपाल सरकारलाई कर तिर्नुपर्छ। त्यो भनेको $1 लाख कमाउने मान्छेले $200 नेपाललाई ट्याक्स तिर्नुपर्छ वर्षको। त्यो भनेको 30,000 नेपाली हुन्छ आजको भाउमा। तर विदेशमा बस्ने सबै नेपाली त्यसरी कर तिरेको अवस्थामा हामी सधैँभरि विदेशीको मुख ताकेर बजेट ल्याउनु पर्ने देशमा त्यो पैसाले पनि धेरै सहयोग हुन्छ। यसो भन्दै गर्दा मलाई एनआरएन साथीहरूले गाली गर्दै होला नि, किन यो जान्या भएर हामीलाई पनि करको दायरामा ल्याएको भन्ने होला। तर अघि मैले भने जस्तै आमा बाउको सबै खाएर चाहिँ हुर्किने, तर आमा बाउ बिरामी हुने बेला सिटामोल पनि दिन नसक्ने भन्ने कुरो होइन। त्यो $200 1 लाख रुपियाँ कमाउने मान्छेले चुरोट खाएर उडाएको हुन्छ एक वर्षमा। त्यही कारणले यो $200 0.2% ट्याक्स नेपाल सरकारलाई बुझाउनु पर्ने त्यो ऐनमा आओस् र त्यो नबुझाएको अवस्थामा यो तपाईँको के भन्छ, कुनै पनि नेपाल सरकारबाट लिनुपर्ने कुनै सुविधा लिने बेलामा त्यो कर तिरेको कर छेदको प्रमाणपत्र नल्याएसम्म, जस्तो घर बेच्नेलाई कर तिरेर ल्याएको, त्यो घर भाडाको कर प्रमाणपत्र ल्याउनु परेको छ, यसको पनि प्रमाणपत्र ल्याएपछि मात्र काम गराउने गरी गर्नुपर्छ। यसो गऱ्यो भने नेपाल पनि विन विन छ, हामी पनि विन विनमा छौँ। नेपाल अनि कर तिरेपछि फेरि के हुने रहेछ, मैले कर तिरेको देश भनेर हक दाबी पनि गर्न पाइयो नि त। अहिले दिनेलाई केही नदिने, हामीलाई मात्र चाहियो भनेर खोसेर त पाइँदैन नि त, दुइटै हातमा लड्डु त हुँदैन। र यसमा पनि नेपाल सरकारले विशेष ध्यान दियोस् भन्न चाहिँ म चाहन्छु। अहिलेको लागि चाहिँ म यो के भन्छ, यो गैर आवासीय नेपाली नागरिकता ऐन 2083 को बारेमा म यति नै भन्न चाहेँ र बाँकी कुराहरू तपाईँको म प्रश्नसँगै जवाफ दिने प्रयास गर्नेछु। The floor is yours.
छलफल हुन्छ होला नि त।
त्यसको जानकारी मलाई छैन। अहिले हाम्रो एनआरएनमा पनि यसबारेमा केही पत्राचार भएको छैन। अस्ति हाम्रो जुन मन्त्रालयबाट आएको परिपत्र अनुसार हामी चाँडै नै गर्छौँ, तपाईँहरू सुझाव चाँडै दिनुहोस्, 5 दिनभित्र हामी विधेयक तयार गर्छौँ भन्ने खालि चाहिँ कुरा आएको हो। त्यही अनुसार हामी एनआरएनलाई बोलाएको पनि थियो। अध्यक्ष र पूर्व अध्यक्षज्यूहरू जुम बैठकबाट बस्नु भएको थियो, अरू साथीहरू तिनै गएका थिए। त्यहाँभन्दा पछि उहाँहरूले चाहिँ एउटा जुन इनिसियल मस्यौदा ड्राफ्ट दिनुभएको थियो, त्यो ड्राफ्टको हामीलाई एकदम अमान्य छ। भर्खर भनेको चाहिँ 50% कर, र मैले सुरुमा भनेको थिएँ नि त, घर एउटा मात्र राख्नु पाउने, पुर्खौली सम्पत्ति भयो भने बेच्नु पर्ने एउटा भन्दा बढी भयो भने, अनि जग्गा जमिन पनि उहाँहरूको लिमिटेसनभन्दा बढी भयो भने बेच्ने अथवा दान गर्नुपर्ने, त्यो बेचेको 50% ट्याक्स ल्याउनु पर्ने भन्ने कुरोहरू छ। तर यो अधिवेशनमा पेस नगर्ने भन्ने चाहिँ मैले अहिलेसम्म सुनेको छैन। मेरो बुझाइअनुसार चाहिँ यही अधिवेशनमा पेस हुने भन्ने थियो। हिजोसम्म त म हिजो मात्रै परराष्ट्र मन्त्रालय गएर आएको, तर उहाँहरूले त्यस्तो केही जानकारी दिनुभएको थिएन।
अनि यो जुन मस्यौदा भएको छ नि, यो ऐनको रूपमा आयो भने एनआरएनले के गर्छ?
हामी के नै गर्न सक्छौँ र? अब सरकार बलियो अगाडि हामी के नै गर्नु सक्छौँ? हामीले माग गर्ने हो। यदि माग गरेन भनेदेखि अब यसको हामी गर्न सक्ने केही छैन। तर यहाँ विदेशबाट पैसा ल्याएर के गर्नु त? हामी घाटा खाइ खाइ पैसा ल्याइरहेको छौँ। नेपालको पैसा एभ्री डे घट्दो छ। अस्ति म अधिवेशनमा आउने बेला डलरको 144 थियो, अहिले आज 152 छ। अस्ति मैले यहाँ नेपालमा लगानी गर्छु भनेर 1 लाख रुपियाँ लगानी राखेको भए आज झन्डै 6% घटिसकेको छ। अस्ति 1 लाख रुपियाँ राखेको आजको भाउमा 94,000 मात्र पाउँछु मैले। त्यो त यस्तो घाटा हुँदै हुने पनि देशको माया भनेर हामीले पैसा ल्याउँदैछौँ, यत्रो गरिरहेछौँ। अब नेपाल सरकारले हामीलाई नमान्ने हो भनेदेखि हामी पनि त्यो रोक्नुपर्ने हुन्छ, अन्य ठाउँमा लगानी गर्ने ठाउँ खोज्नुपर्ने हुन्छ जहाँ प्रतिफल यहाँको भन्दा धेरै राम्रो छ। त्यसको अहिले चाहिँ हामीले डाइरेक्ट रूपमा लेखेका छैनौँ। हेर्नुहोस्, अहिले भर्खरै हिजो अस्ति मात्रै नेपाल इन्भेस्टमेन्ट फन्ड भन्ने चाहिँ हाम्रो दर्ता भएको छ। उहाँहरूले विभिन्न क्षेत्रमा इन्भेस्ट गर्ने भनेर 1 अरबको कतिको ल्याउने भन्ने इनिसियल टार्गेट छ। त्यस्तै गरी हामीले सुरुदेखि गरेको नेपाल डेभलपमेन्ट फन्ड भन्ने छ, त्यो पनि ठुलै रकमको हो, त्यो पनि सरकारबाट स्वीकृति भइसकेको छ, आइपिओ जान तयारीमा छ। त्यसबाट पनि धेरै हुन्छ। र सानो सानो पैसा ल्याउने अल्याख्य छन्। अब जस्तो भनौँ न, तपाईँ यहाँबाट गाउँबाट काठमाडौँ आउनु भएको छ, काठमाडौँ आएपछि तपाईँलाई सानै भयो भने 2 आनाको पनि एउटा घर जोड्नु छ। अब तपाईँलाई काठमाडौँमा बस्न नदिने भनेदेखि तपाईँले यहाँ घर त किन्नुहुन्न, त्यो काठमाडौँ वञ्चित भयो। सेम थिङ हामी अमेरिका बस्ने मान्छेले पनि ल धेरै गाउँबाट आएको छन्, काठमाडौँ एउटा घर जोडौँ भन्छ, एउटै घर किन्नु पनि 2-4 करोड पर्छ। त्यो 2 करोड एकजना मान्छेको एउटा घर किन्ने त्यो पैसा त रोक्यो नि त। त्यस्तो लाखौँ मान्छे छन् जोड्न तयार भएको, त्यो रेमिट्यान्स चाहिँ एउटै मात्रै भयो। अर्को इन्भेस्टमेन्ट गर्न आउनु खोज्नेहरू, अब ल मेरो गाउँठाउँमा अलिकति सानो गरौँ भन्नेहरू, त्यस्ता त धेरै छन् त। यसले त नेपाललाई धेरै ठुलो घाटा पर्छ। तर हामीले हिसाब किताब चाहिँ गरेका छैनौँ। अब त्यस्तो पऱ्यो भने गर्नु पनि पर्ला। दूरी त किन बस्छ र सरकारलाई त हामी सधैँ सम्मान गर्छौँ। अघि पनि भने सुरुमै मैले धन्यवाद भनेरै सुरु गरेँ हो। कमसेकम उहाँहरूले तदारुकता देखाउनु भएको छ, घुमाउनु भएको छैन। उहाँहरूमा मनमा के छ उहाँहरूले ल्याउनु भएको छ। त्यो ल्याएको गर्दाले म के भन्छु नि, उहाँहरू एनआरएन प्रति माया गर्ने हुनुहुन्छ भन्छु। अब रविजी जुन पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँ पनि एनआरएन भएर नागरिकता त्याग गरेको मान्छे हो। हाम्रो अर्थमन्त्रीज्यू अमेरिका पनि परेर उहाँ आफै पनि एनआरएन भएर आइसकेका हो। त्यस्तै गरी त्यहाँभित्र धेरै एनआरएनहरू छन्। उहाँहरूले एनआरएनको दुःख कस्तो बुझेको छ। मैले अघि भने नि उहाँहरू धेरै चलाख हुनुहुन्छ, धेरै बाठो हुनुहुन्छ, पढे लेखेका हुनुहुन्छ। त्यही भएर त्यो बार्गेन पोइन्टमा चाहिँ सधैँभरि जाने मुनिबाट गर्नुहुन्छ नि त। उहाँहरू पनि व्यापारी भनौँ न, एउटा राजनीतिक व्यापारी हुनुहुन्छ, उहाँ बटम लाइनबाट आउनुहुन्छ। अब माथि जाने गरेर कहीँ न कहीँ मिटिङ पोइन्ट त मिल्ला नि त।
यो उहाँ चाहिँ हार्ड नेगोसिएटर हुनुहुन्छ। पहिलोको सरकार के थियो, हुन्छ नि गरौँला नि भन्छ, नेवारीमा उखान छ, आसिया खुला डेडे खुला झिनिला पाथी भनेको पर्ख भनेर 6 महिना बिताउने, हुन्छ भनेर 6 महिना बिताउने गरेर 1 वर्ष बिताउनेहरू थिए। तर यो सरकार चाहिँ कमसेकम दिन्छु भनेर आउनु भएको छ कि अब यो नेगोसिएसन टेबलमा छ। मलाई जहाँसम्म लाग्छ एनआरएनको हक हितमा चाहिँ उहाँहरूले निर्णय गर्नुहुन्छ भन्ने चाहिँ मैले बुझेको छु।
अब मस्यौदा त्यस्तो छ आएको छ होइन, उहाँहरू एनआरएन बुझेको भन्नुभएको छ, त्यो बुझेर चाहिँ त्यो खालको मस्यौदा आएको हो नि त।
मैले त्यही भने नि त उहाँ धेरै बाठो हुनुहुन्छ। अब बार्गेन पोइन्ट मुनिबाट हुन्छ नि, तपाईँ जब बजारमा जानुहुन्छ किनेलाई एउटा काउली बेच्न राखेन म 10 रुपियाँ दिन्छु भनेर सुरु गर्नुहुन्छ नि त, 50 तिर्नु पऱ्यो पनि। त्यही गर्नुभएको हो कि उहाँले, मैले त्यसरी बुझेको छु। मेरो त अब एनआरएनको उपाध्यक्ष उठ्दै गर्दा, हुन त अध्यक्षमा उठ्दै गर्दाखेरि मैले हाम्रो राइटको लागि कुरा गर्छु भनेर आएको थिएँ। आज यही गरिरहेको छ, हाम्रो राइटको लागि हो। अब त्यहाँ तपाईँहरू सबैले बुझेको, पत्रकार सम्मेलन पनि गरेको, एनआरएन एकताको लागि मैले मुटुमाथि ढुङ्गा राखी भनौँ न, जित्नै गरेको चुनाव पनि हाँपेर सबै साथीहरूलाई एकता गराएको। यदि मैले नहाँपेको भए अर्को फरक फरक गुटका साथीहरूले पद नपाउने भएपछि त्यो एकतामा त आउने थिएन। तर मैले छोडेपछि आज 21 जना उपाध्यक्ष हुँदै गर्दा पनि एउटा एकता त भएको छ नि त। त्यही यो एकता भएको कारणले गर्दा जुन त्यहाँ जोडिन आउनुभएका साथीहरूले अरू विभिन्न देशहरूमा पनि एकताहरू गर्दै आउनुभएको छ। अहिले हाम्रो एनआरएन चाहिँ मुख्य रूपमा त्यही एकतातर्फ गएको छ। तर मेरो पोर्टफोलियो चाहिँ अहिले मलाई ट्रेड प्रमोसन भनेर पहिला चाहिँ इन्भेस्टमेन्ट एन्ड ट्रेड डिपार्टमेन्ट भन्ने एउटा हुन्थ्यो, अहिले त्यसलाई चाहिँ दुईवटा गरेर इन्भेस्टमेन्टको डिपार्टमेन्ट एउटा, ट्रेडको डिपार्टमेन्ट एउटा गरिरहेको छ र ट्रेडको जिम्मा मलाई दिएको छ। मलाई कस्तो कहिले कहिले कस्तो कस्तो लाग्छ भने कामै गर्नु नपर्ने हो कि जस्तो जिम्मा दिएको छ, चाहिने बेला भाँडो अहिले घाँडो गरेर फालिदिया हो कि जस्तो लाग्छ। किनभने एनआरएनले ट्रेड के गर्ने त? ट्रेड भनेको त इन्टर गभर्मेन्ट हुने हो। अब एनआरएनले गएर यो ट्रेड गर भन्ने ठाउँ त छैन हाम्रो। तैपनि मैले धेरै कोसिस गरिरहेको छु। अब ट्रेड डिपार्टमेन्ट भएर नेपालको ट्रेड प्रमोसन गरौँ भन्ने लागिरहेको छु। अब नेक्स्ट इयरको लागि एउटा अमेरिकामा र एउटा जापानमा मेला गर्नेको तयारीमा चाहिँ हामी ट्रेड ग्रुपमा हामी लागिरहेछौँ। यसै गरी यही जुनमा पनि अब अमेरिकाको न्युयोर्कमा एउटा स्ट्रिट फेयर हुँदैछ हाम्रो मेला भन्ने, त्यसमा पनि हामी पार्टनरसिपमा गइरहेछौँ। तर यसो भन्दै गर्दा पनि एनआरएनमा के भइरहेछ नि, मेरै कारणले गर्दा बाँकी सबै उपाध्यक्ष हुन पाएका हुन् नि त, निर्विरोध रूपमा धेरै मान्छेहरूले पाएका छन् नि त। अब एउटा छोड्ने उपाध्यक्षले चाहिँ वरिष्ठ अध्यक्षले चाहिँ वरिष्ठ उपाध्यक्ष पाउने र अर्को छोड्ने उपाध्यक्षलाई चाहिँ के अध्यक्षलाई चाहिँ हुलमुलमा लगाएर काहीँ कुनामा फालिदिने, त्यस्तो कहिलेकाहीँ महसुस गरेर, किनभने I always talk my heart on my sleeve होइन, मैले त जे फिल हुन्छ त्यही भनिरहेको छु। तर म त पारदर्शितामा विश्वास गर्ने मान्छे, त्यही कारणले गर्दा म के पनि भन्न चाहन्छु भने हाम्रो जुन इलेक्सन पश्चात 2-3 दिने त्यहाँ जुन मिटिङ भएछ त्यहाँभन्दा पश्चात चाहिँ हाम्रो फुल मिटिङ अहिलेसम्म भएको छैन र अध्यक्षज्यू र महासचिवज्यूहरूले नै के के गरिराख्नु भएको छ र केही पनि मिटिङ भएको छैन, सोध्ने यताउता चाहिँ भएको छैन। तर हुन त अहिले अध्यक्षज्यू विभिन्न देशहरूमा त्यो फुटेका एनसिसीहरू मिलाउनेमै क्रममा हुनुहुन्छ, उहाँले मिलाउँदै हुनुहुन्छ, त्यही कारणले गर्दा पनि सायद बिजी होला होइन, त्यही कारणले पनि भएको छैन। अनि बाँकी कुरो त ठिकै छ। अब सुरु ढिलो चाँडो हुन्छ होला, तर मेरो माग चाहिँ के रहनेछ भनेदेखि त्यहाँ भएको उपाध्यक्षहरूको वरीयता क्रममा मेरो नाम चाहिँ माथि रहोस् भन्ने चाहिँ मैले जोरदार माग गर्नेछु, त्यो चाहिँ हुन्छ होला भन्ने चाहिँ मलाई लाग्छ। होइन, हामी नेपालीको 21 जना भएपछि त्यो 21 जना मान्छेले 21 ठाउँमा काम पनि गरिरहेछ नि त। अब जस्तो नेदरल्यान्डमा दुईवटा थियो, आजको न्युजमा पढ्नुभयो होला, त्यहाँ दुईवटाको एकता भएको छ। त्यो 21 जना मध्ये कसैले पनि त्यहाँ काम गरेर सँगै ल्याउनु भएको छ नि त। जोक भन्दा नि यो त हाम्रो एकताको महाधिवेशन थियो, सबैलाई ल्याएर मिलाएको थियो। अब सबैले मिलेर माथि पो मिल्या हो नि त, मुनि त मिलाउनु बाँकी छ नि। त्यो सबै मिलेर गर्ने बेला चाहिँ बृहत एकता हुन्छ र अब हुने सम्मेलनमा चाहिँ सबै देशको मान्छेहरू आएर चाहिँ गर्ने खालि हुन्छ। त्यस बेलामा अर्कोचोटि म अध्यक्षमा उठ्ने हो, सबैले एकता लिएर अध्यक्षमा उठेर आफू अध्यक्ष भएर जितेर एनआरएनलाई अझ ठुलो हाइटमा लाने हो, वंशजको नागरिकता बनाउने प्रयास गर्ने हो। अब जस्तो अहिले सरकारले ल्याएको छ एउटा 1 खर्ब डलरको बोन्ड भनेको छ, त्यो हुनै नसक्ने काम हो। किनभने त्यो बोन्ड कुनै पनि बोन्ड ल्याउँदा त्यसको म्याच्युरिटी कति वर्ष भन्ने हुन्छ। अहिले पनि बजेट घाटा भएर विदेशी पैसा ल्याएर बजेट चलाउने पैसा मान्छेले हामीले दिएको बोन्डको पैसा कसरी फिर्ता गर्ने, त्यो पनि एउटा हुनु पर्यो। हामी डलरमा ल्याएको पैसा त्यो बोन्ड इन्भेस्ट गर्ने बेला त्यो बोन्ड चाहिँ डलरमै फिर्ता दिने हो कि होइन, कुन चाहिँमा हो, त्यो पनि हुनु पर्यो। यदि नेपालीमा लिने हो भनेदेखि त करेन्सी डिभ्यालुएसनले गर्दा हाम्रो ल्याएको पैसा त त्यसै डुब्छ नि।
किनभने मैले अघि एक वर्ष एक महिनाको भने 3 वर्ष अगाडि गर्नेलाई तपाईँको एक डलरको 110को हाराहारीमा थियो, आज 152 भयो। त्यो 40 रुपियाँ कमाउनु पनि तपाईँको 30% त त्यो बढ्नु पऱ्यो नि त। सरकारले ब्याज कति दिने हो र मनमा 5-7% दिन्छ, 5 वर्ष भने 25% बढ्छ। त्यो भनेको त हामीले ल्याएको पैसाको पनि बराबर भएन, अनि कसले बन्ड लागू गर्छ? सरकारले गर्नुपर्ने काम भनेको के हो भनेदेखि अहिलेको लागि आर्थिक नीतिमा हाम्रो यो क्यापिटल मार्केट धेरै डुबेको अवस्थामा छ, त्यहाँ लिक्विड छैन, सेयर बजार झन्डै झन्डै डुबेको छ, दुई चारवटा गुटको हातमा सेयर छ धेरै ठुल्ठुलो। अब नेपाल सरकारले विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूलाई यहाँ सेयर बजारमा लगानी गर्न अवसर दियो भने बायर धेरै हुन्छ, त्यसले गर्दा सेयरको बजारको पनि भाउ बढ्छ। तर त्यो पैसा ल्याएको पैसा चाहिँ डलरमा ल्याएको छ भने डलरमै फिर्ता ल्याउनु पाउने अथवा विदेशी मुद्रा जुन चाहिँ विदेशी मुद्रामा ल्याएको त्यही विदेशी मुद्रामा फिर्ता लैजानु पाउने व्यवस्था चाहिँ गऱ्यो भनेदेखि सबैले यहाँ क्यापिटल मार्केटमा इन्भेस्ट गर्न थाल्यो भने यहाँ लिक्विडिटी बढ्छ र नेपालको आर्थिक स्तर आफै पनि बढ्छ। ल पानी परेको छ, अब साथीहरूको क्वेसन रहँदा रहँदै पनि अहिलेलाई चाहिँ मौसमले साथ नदिएकोले हामी छोड्यौँ भनौँ नि त है त। ल सबैलाई धन्यवाद हेर्नेहरूलाई। बाँकी के भयो भने मलाई मेसेन्जरमा क्वेसन गर्दा नि हुन्छ। Thank you.